नमस्कार, अनलाइन खबर नेपालमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ देश दुनियाँका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट लिई तपाईहरूमा आज पनि उपस्थित भइसकेका छौँ। तपाई हाम्रो न्युज बुलेटिन कहाँदेखि अनि कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, कृपया आफू बस्ने गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा लेख्नुको साथै हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। के कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया भए तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्, साथै नजिकै आउने बेल आइकनलाई क्लिक गर्न पनि नछुट्याउनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो मुख्य तथा विशेष खबरतर्फ लागौं। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको बच्चा भदौ 8 गते नै जन्मिएको पाइएको छ। ललितपुर मेडिसिटी अस्पताल स्रोतका अनुसार आईभीएफ प्रविधिबाट उनको शुक्रबार नै बच्चा जन्मिएको हो। बालेन पत्नी सबिना काफ्लेलाई अस्पतालले सोमबार नै डिस्चार्ज गरेको थियो। बच्चा भने अझै एनआईसीयूमा रहेको बताइएको छ। बच्चा अस्पतालमै भएका कारण बालेन पत्नी सबिना दिनदिनै जसो अस्पताल पुग्ने गरेको अस्पताल स्रोतले जनाएको छ। अस्पताल स्रोतले भन्यो, त्यही क्रममा उहाँ शनिबार पनि अस्पताल आउनु भएको हो। काठमाडौँ महानगरको गाडीमा बालेन पत्नी सबिना घर फर्किने क्रममा ट्राफिक प्रहरीले चेक जाँच गरेको थियो। पत्नी सवार गाडीलाई लिएर केरकार गरेकोमा मेयर शाह आक्रोशित बनेका हुन्। उनले सिंहदरबार नै जलाइदिने धम्की दिँदै शनिबार राति स्ट्याटस लेखेका हुन्। एसएससी एसिया कप क्रिकेट प्रतियोगिता अन्तर्गत नेपाल र भारतबीच सोमबार हुने खेल हेर्न काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह श्रीलङ्का जाने भएका छन्। शाह आइतबार साँझ 4 बजे हिमालयन एयरलाइन्सको उडानबाट श्रीलङ्का जान लागेको उनका प्रेस संयोजक सुरेन्द्र बजगाईले यी कागजलाई जानकारी दिएका छन्। समूह एमा रहेका नेपाल र भारतबीचको खेल श्रीलङ्काको पालेकेले इन्टरनेसनल क्रिकेट स्टेडियममा नेपाली समयअनुसार दिउँसो 3:15 जाँदा सुरु हुनेछ। यस्तै पहिलो खेलमा पाकिस्तानसँग 238 रनको पराजय भोगेको नेपालले भारतको सिनियर टोली विरुद्ध कुनै पनि फर्म्याटमा खेल्न लागेको यो पहिलो अवसर हो। भारतले भने पहिलो खेलमा पाकिस्तानसँग अङ्क बाँडेको थियो। वर्षाका कारण खेल पूरा हुन नसकेपछि पाकिस्तान र भारतले अङ्क बाँड्न बाध्य भएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने श्रीलङ्का प्रस्थान गरेका छन्। एसिया कप क्रिकेट अन्तर्गत नेपाल र भारत बीचको खेल हेर्न उनी श्रीलङ्का प्रस्थान गरेका हुन्। श्रीलङ्काको क्यान्डीस्थित तालेकेले क्रिकेट मैदानमा सोमबार नेपाल र भारत बीच प्रतिस्पर्धा हुने भएसँगै सोही खेल हेर्न र नेपाली टोली हौसला बढाउन उनी पत्नी निकिता पौडेल लामिछाने र रासपाका केन्द्रीय सदस्य दीपक बोहरासँगै श्रीलङ्का उनी प्रस्थान गरेका हुन्। कोशी प्रदेशमा मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत लिएको प्रक्रियाबारे प्रश्न उठाउँदै नेकपा एमाले संसदीय दलका नेता हिक्मत कार्कीले दायर गरेको रिटको निर्णय अब पूर्ण इजलासबाट हुने भएको छ। न्यायाधीश सपना प्रधान मल्ल र सुषमा लता माथेमाको संयुक्त इजलासमा पेशी तोकिएको यो मुद्दालाई पूर्ण इजलासमा पठाउने निर्णय भएको हो। पूर्ण इजलासमा पठाउने निर्णय गर्दै न्यायाधीशले निवेदनको विषयवस्तु गम्भीर भएको ठहर पनि गरेका छन्। यस्तै सर्वोच्चले उस्तै प्रकृतिको मुद्दा यसअघि पनि निराकरण भइसकेको अवस्थामा फेरि जटिल कानुनी प्रश्न समावेश भएको देखिएको पनि उल्लेख गरेको छ। यससँगै मुख्यमन्त्री थापाले विश्वासको मत लिँदा अपनाएको विधि असंवैधानिक भएको दावी गरी परेको रिट निवेदनको निरूपण पूर्ण इजलासमा हुने भएको हो। यससँगै भदौ 15 गते न्यायाधीश ईश्वर प्रसाद खतिवडा र सुषमा लता माथेमाको संयुक्त इजलासमा पेशी तोकिए पनि सुनवाई भएको थिएन। त्यससँगै भदौ 8 गते पनि उक्त मुद्दाको प्रारम्भिक सुनवाई खतिवडाकै एकल इजलासमा भएको थियो। खतिवडाले विश्वासको मत लिएको प्रक्रिया नमिलेको बताएका थिए। कोशी सरकारलाई दीर्घकालीन असर पर्ने कुनै पनि निर्णय नगर्न आदेश दिँदै विश्वासको मत लिँदाको सकल फाइल उनले झिकाएका थिए। कोशी प्रदेशका मुख्यमन्त्री थापाले भदौ 4 गते प्रदेश सभाबाट विश्वासको मत लिएका थिए। उनलाई सभाको अध्यक्षता गरेका सांसद इस्माइल मान्सुरले पनि मत दिएका थिए। यस विरुद्ध नेकपा एमाले संसदीय दलका नेता हेकमत बहादुर कार्कीले भदौ 6 गते सर्वोच्चमा रिट दिएका हुन्। उनले प्रदेश प्रमुख परशुराम खापुङ, मुख्यमन्त्री थापा, प्रदेश सभा सचिवालयलाई विपक्षी बनाएका छन्। परराष्ट्र मन्त्री एनपी साउदले नेपालले जारी गरेको नयाँ नक्साको जानकारी तत्कालीन सरकारले अन्तर्राष्ट्रिय समुदायमा नपठाएको बताएका छन्। आज आइतबार ओखलढुङ्गामा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले तत्कालीन सरकारले जारी भएको नयाँ नक्सा कूटनीतिक निकायमा जानकारी नगराउँदा अहिलेको समस्या आएको बताएका हुन्। चीनले आफ्नो भू राजनैतिक नक्सा जारी गर्दा नेपालको पुरानै नक्सा जारी गरेको थियो। चीनले नेपालको चुच्चे नक्सालाई अस्वीकार गरेको भन्दै चारैतिर आलोचना भइरहेको बेलामा परराष्ट्र मन्त्री साउदले निकायहरूलाई जानकारी नै नगराएको कारण अहिलेको समस्या आएको बताएका छन्। संसदबाट पास गरेपछि तत्कालीन अवस्थामा जिम्मेवारीमा रहेका साथीहरूले नक्साबारे जानकारी पठाएको बताएका थिए, तर नक्सा पठाइएको कूटनीतिक विवरण भेटिएन, उनले यस्तो बताएका छन्। चुच्चे नक्सा संसदबाट पारित हुँदा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री रहेका थिए भने परराष्ट्र मन्त्री प्रदीप ग्यावाली रहेका थिए। सरकारले आजबाट 24 घण्टा हेलो सरकार सञ्चालनमा ल्याएको छ। आइतबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हेलो सरकारको शुभारम्भ गरेका हुन्। हालसम्म 2 सिफ्टमा मात्र सञ्चालन हुने गरेको हेलो सरकारमा आजदेखि 3 सिफ्टमा सञ्चालन हुने भएको हो र हेलो सरकारको टोल फ्री नम्बर 1111 मा गुनासो राख्न सकिनेछ। 2068 सालमा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेला हेलो सरकार सेवा सुरु भएको थियो। बीचको विभिन्न समयमा यो सेवा कहिले खुल्ने त कहिले बन्द हुने गर्दै आएको थियो। चीनको केरुङबाट रसुवागढी नाका हुँदै ल्याइएको 1 किलो सुनसहित एक महिला पक्राउ परेकी छिन्। पक्राउ पर्नेमा गोसाइकुण्ड गाउँपालिका वडा नम्बर 3 बस्ने 41 वर्षीय पाछे तामाङ गुरुङ रहेको रसुवाका प्रहरी नायब उपरीक्षक डीएसपी सुभाष बुढाथोकीले जानकारी दिएका छन्। नेपाल चीन सिमानामा पर्ने रसुवागढी स्थित मितेरी पुलमा नेपाल प्रहरी सशस्त्र प्रहरी बल र रसुवा भन्सार कार्यालयको संयुक्त चेकिङ टोलीले नियमित चेक जाँचको क्रममा उनलाई 1 किलो सुनसहित नियन्त्रणमा लिएको डीएसपी बुढाथोकीले बताएका छन्। लुकाई सिपाही 4वटा टुक्रा पारी ल्याएको अन्दाजे एक केजी सुन चीनबाट नेपालतर्फ पैदल आउँदै गर्दा मितेरी पुलबाटै बरामद गरिएको हो। बरामद सामान सहित निजलाई नियन्त्रणमा लिई थप अनुसन्धान कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय रसुवाले जनाएको छ। नेकपा माओवादी केन्द्रका सचिव एवं पूर्व मन्त्री चक्रपाणी खनालले जनतासँग आफ्नो पार्टीको सम्बन्ध टुटेको नभई त्यसलाई सुदृढ गर्न 3 महिना अभियान चलाएको दावी गरेका छन्। मङ्सिरको आम निर्वाचनमा माओवादी पहिलो र दोस्रो पार्टीसँग ठूलो ग्यापसहित तेस्रो पार्टी भयो। त्यसकारण हाम्रो पार्टीका तर्फबाट सामान्य कमजोरी भएनन् भन्दैनौँ, त्यसमा विमति छैन। तर माओवादी हिजो पनि जनतासँगै थियो र अहिले पनि जनतासँगै छ। हामीले 3 महिना अभियान मार्फत जनतासँगको सम्बन्ध सुदृढ गर्न खोजेका हौँ। नेपाली रेडियो ए नेटवर्कको कार्यक्रम नेपाली बहसका लागि पत्रकार ऋषि धमलासँग उनले यस्तो भने। अरू पार्टीका तुलनामा आफ्नो पार्टी क्रम भ्रष्ट भएको दावी पनि खनालले गरेका छन्। उनले थपे, माओवादीलाई अरू पार्टीसँग तुलना गर्न मिल्दैन। भ्रष्टाचारमा अन्य पार्टीको रूपमा तुलनात्मक काममा मुछिएको छ, तर सुन तस्करीमा जुन जुन नाम मुछिएको छ त्यसमा कारवाही गर्नुपर्छ। हामी नयाँ तरिकाद्वारा पुरानो विश्वास कायम गर्न चाहन्छौँ, उनले यस्तो बताएका छन्। यसका साथसाथै उनले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गृहमन्त्री नारायण काजी श्रेष्ठको परिवर्तनको प्रस्ताव राखेको आफूलाई जानकारी नभएको पनि बताएका छन्। खनाल भन्छन्, गृहमन्त्रीको आलोचना नै गर्नुहुन्न भन्ने होइन, गठबन्धन दलहरूलाई कहाँ अप्ठ्यारो पर्यो यो त्यो गृहमन्त्रीले बुझ्नुपर्छ। गृहमन्त्रीले जनचाहना अनुसार काम गर्नुभएको छ, तर बालकृष्ण खाँड गृहमन्त्रीका कारण जेल्नु पर्नु भएको होइन। खाँडको विषयलाई लिएर गृहमन्त्री परिवर्तन गर्न जरुरी छैन भन्दै उनी यस्तो बताएका छन्। साथै काठमाडौँका मेयर बालेन शाहलाई अभिव्यक्तिलाई लिएर बहस गर्नुको अर्थ नरहेको पनि माओवादी नेता खनालको टिप्पणी रहेको छ। उनीहरूले भने, अहिले बालेनको कुरा गर्न आवश्यक छैन। बालेनले देश बनाइदिएर हामी खान्छौँ भन्नु पनि भ्रम हो। उनको गालीगलौजलाई लिएर राष्ट्रिय बहस गर्नु जरुरी छैन। यस्ता पात्रहरू धेरै आए गए। चीनसँग सबै नाका खुला हुने बारेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भ्रमणका बेला राम्रोसँग उठाउनु पर्ने उनले औलाए। खनालले भने, तर चुच्चे नक्साबारे हामी चीनसँग बहस गर्ने अवस्था रहेन भन्दै उनले यस्तो बताएका छन्। काठमाडौँको पेप्सीकोलामा सवारी दुर्घटनामा परी घाइते भएका 14 जना मध्ये 2 जनाको मृत्यु भएको छ। जडीबुटीदेखि पेप्सीकोलातर्फ जाँदै गरेको क्षेत्रीय उपत्यका बस व्यवसायी सङ्घको बा 3 ख 4848 नम्बरको बस र विपरीत दिशाबाट आएको बा 6 च 5342 नम्बरको बोलेरो गाडी आज बिहान 7:30 बजे ठोकिँदा दुर्घटना भएको थियो। दुई गाडी ठोकिँदा बागमती प्रदेश 02 037 प 5311 नम्बरको DO scooter र बागमती प्रदेश 02 041 प 4838 नम्बरको FZ motorcycle समेत दुर्घटनामा परेका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक कुमुद ढुङ्गोलले दुर्घटनामा घाइते भएका मध्ये 2 जनाको अस्पतालमा मृत्यु भएको जानकारी दिएका हुन्। मृत्यु हुनेमा मोटरसाइकल चालक सर्लाहीका 21 वर्षीय राज भट्टराई र सशस्त्र प्रहरी बल सिमना मङ्गलमा कार्यरत 25 वर्षीय उषा थापा रहेका छन्। दुर्घटनामा संलग्न बस चालक रामेछापका 24 वर्षीय जनक राउतलाई प्रहरीले भने नियन्त्रणमा लिएको छ।
कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति आरजु राणा देउवाले गाँजा खेती खुल्ला गर्न सरकारवाला निकायसँग छलफल गरेर सरकारलाई निर्देशन दिनुपर्ने बताएकी छन्। आइतबार सिंहदरबारमा भएको समितिको आगामी कार्ययोजनाका बारेमा भएको छलफलका क्रममा उनले यस आर्थिक वर्षका लागि औषधि लगायतको प्रयोजनका लागि गाँजा खेती गर्न बजेट समेत व्यवस्था भएको बताउँदै यसबारे आगामी दिनमा समितिमा छलफल गर्ने उनले बताएकी छन्। आफूले भूमिका सम्बन्धी विज्ञसँग छलफल गर्दा नेपालमा 1 लाख हेक्टर कृषियोग्य जमिन खाली रहेको थाहा पाएको बताउँदै सो जमिनको सदुपयोग गरेर किसानको जीवनस्तर सुधार गर्न सकिने बताएकी छन्। सभापति राणाले गाँजा खेती गर्नका लागि अर्थ मन्त्रालयले बजेट छुट्याउने तर गृह मन्त्रालयका व्यक्तिले गाँजा खेती खुल्ला गर्नु हुँदैन भन्ने गरेको बताउँदै आएका छन्। यसबारेमा छलफल गरेर सरकारले निर्देशन दिनुपर्ने पनि उनले बताएकी छन्। नेपालको पश्चिम र सुदूरपश्चिम पहाडका कृषिमा आबद्ध जनताहरू गरिब रहेको बताउँदै उनीहरूको बारेमा सोच्नुपर्ने पनि उनले बताएकी छन्। उनले नेपालको कार्बन व्यापारबारे आफूलाई चासो रहेको बताउँदै यसबारे वन मन्त्रालयबाट जानकारी लिने पनि उनले बताएकी छन्। डिम्याट खाता नवीकरण नगरेका लगानीकर्ताले साधारण सेयर हकप्रद सेयरमा आवेदन दिन नपाउने भएका छन्। साथै यस्ता लगानीकर्ता क्लोज आउटमा समेत पर्नेछन्। सीडीएससीले डिम्याट खाता नवीकरण नगरेको खण्डमा आइपिओ हकप्रद सेयरमा आवेदन दिन नपाउने क्लोज आउटमा पर्ने बताएको छ। सीडीएससीले लामो समयदेखि लगानीकर्तालाई भदौ 15 गतेसम्म अनिवार्य रूपमा डिम्याट खाता नवीकरण गर्न भनेको थियो। अब उक्त अवधिमा नवीकरण नगरेका लगानीकर्ताले सेयर आवेदन नदिन पाउने भएका छन्। सेयरमा आवेदन दिनका लागि डिम्याट खाता नवीकरण गर्नुपर्नेछ। सीडीएससीले लगानीकर्ताले आफ्नो हितग्राही खाताको वार्षिक शुल्क प्रत्येक आर्थिक वर्ष समाप्त हुनु अगावै आफ्नो निष्पक्ष निक्षेप सदस्यलाई बुझाउनु पर्ने व्यवस्था रहेकोमा सो अनुसार शुल्क नबुझाउने लगानीकर्ताको हितग्राही खाता निक्षेप सदस्यले रोक्का राख्ने भएकाले यस्ता लगानीकर्ताले सेयर बिक्री गर्दा खाता रोक्का भएका कारणले EDIS हुन नसकी क्लोज आउट गर्ने पर्ने जनाएको छ। कतिपय लगानीकर्ताले आफ्नो हितग्राही खाताको नवीकरण नगरी मेरो सेयर मात्र नवीकरण गर्ने गरेको पाइएकाले अबदेखि डिम्याट खाता नवीकरण नगरेको मेरो सेयर पनि रोक्का राख्ने सीडीएससीले भनेको छ।